बाउले दिएको अंशमा 5 मुरी धान आउने खेत, त्यसमा पनि सुन्तलाको काँडा गाड्यो। अब छोराछोरी चाहिँ अलिक भोकै मार्छ भनेर चाहिँ गाउँलेहरूले कुरा गर्थे क्या त्यति बेला। अब अहिले चाहिँ त्यही मान्छेहरू अझै जिउँदै छन्। अहिले सुन्तला बेच्दाखेरि चाहिँ हो यत्रो पऱ्यो, पैसा पर्दो रहेछ भनेर जिब्रो काट्छन् धेरै पर्दाखेरि भनौँ न। म मेरो यात्रा 2002देखि 9सम्म चाहिँ वैदेशिक विदेशमै बसियो। त्यसपछि आएर 2068 सालमा चाहिँ यो सुन्तला बोट लगाएको, अब 13 वर्षमा लाग्यो सुन्तला बोट लगाएको। त्यसपछि यो लगाए सँगैसँगै भैँसी, बाख्रा, बङ्गुर, माछा, कृषिमा चाहिँ धेरै कुरामा हात हालियो, अनुभव मात्रै भयो। अब खासै त्यस्तो चाहिँ केही भएन। अन्तिममा आएर चाहिँ मौरीमा लगाएर चाहिँ बसियो। मौरीको म मौरी स्रोत केन्द्र भनौँ न, मौरी चाहिँ बिउ मौरीहरू पठाउँछु, घार, खाली घार, मौरीसँग घार, मौरी जन्ने सामग्रीहरू सबै त्यही नै हो। सुन्तलाहरू 450 बोट छ। 450 बोटमा चाहिँ 250, लगभग 200 जति यो फल्ने बोट छ, 250 चाहिँ सानो छ, 3 वर्षको भयो। अर्को बगैँचा छ माथि 10 रोपनीमा, यहाँ चाहिँ 10 रोपनी हो, 20 रोपनी छ।
कति जति बिक्री भयो यसपालि?
सुन्तला अब जाँदैछ। हिजोसम्म चाहिँ 6 गाडी पठाएको, 6 गाडीको हिसाब गर्दाखेरि 10:30, 10देखि 10:30को बिचमा गइसकेको छ। अझै चाहिँ होला 2 गाडी जति छ होला। घटा लगभग त 2-4 लाख जतिको।